आज हिरालाई नि किरा बनाए, बनाए नि बनाएन भन्नुहोस् त। आज सन्दीप त हिरा हो नि त, आज सम्पूर्ण नेपाली जनताको हिरा हो नि होइन र? आज 3 करोड जनताको हिरा हो नि त। आज हिरालाई किरा बनाए, चिन्न सकेनन्, यिनीहरूलाई पाप लाग्नेछ। जसले षड्यन्त्र गरेको छ यिनीहरूलाई आज देशको लागि चाहिँ म के गर्छु भनेर बसेको व्यक्तिलाई आज हरेक दिन षड्यन्त्र हुन्छ नि। यो एकदमै षड्यन्त्र, एकदम दुःख लाग्ने कुरा हो। किनभने आज किन राज्यले चाह्यो भने तुरन्त इमिडिएटली तपाईँको परराष्ट्र मन्त्रालयले एउटा निवेदन दिएर अथवा तपाईँको एउटा उ गरेर उसले पनि एउटा दिन सक्छ क्या, किन छन् दिन सक्छ क्या, दिँदैनन् कि।
त्यसो भित्र अहिले त नारायण काजी श्रेष्ठ हुनुहुन्छ।
यहाँ त के भने नि मैले चासो छिपदेखि कलाकार हेर्नुहोस् है, अनि दुई चारजना अभियन्ताहरूदेखि अनि जनताहरूको देखेँ क्या। यो नेताहरू त उहाँको विषयमा, सन्दीप भाइको विषयमा त पिटिक बोलेको त कोही पनि देख्दै देखिनँ भने मैले त। ल खालि रविको त्यो के अरे सहकारी घोटाला छ नि, ऊ गऱ्यो रविले गऱ्यो, त्यसकै पछि कुद्या क्या, कहाँ आफ्नो छैन, कहाँ के भन्ने सम्बन्ध छैन।
सर हेर्नु त
ऊ खालि सन्दीपको के सन्दीप विषयमा नबोल्नु छ न के छ के छ, खालि खालि रविजीको कागज केही नआइकन दिन रात भनेर प्र्याक्टिस गरेर बसेको छ यार।
देशको नाम
आज त्यो खेलाडीलाई भिजा नदिँदाखेरि दुःख लाग्दैन हामीलाई। सन्दीप लामिछाने आज जान नपाउनु भनेको चाहिँ हामी सम्पूर्ण नेपाली जनताको लागि चाहिँ एकदमै दुर्भाग्य भएको छ, एकदमै चित्त दुखेको छ। सम्पूर्णले भन्नुभएको छ मलाई कथाले नि तपाईँको आज नेपाल छोडेर म कुनै राष्ट्रमा खेल्न जान्छु नि उसलाई नि करोडौँ करोड दिएर लिन्छन् भने के कुरा गरेर तपाईँले यार। आज तपाईँलाई इन्डियामा जान्छ भने इन्डियाले आइपिएलले लिन्छ भने तपाईँ हरेक राष्ट्रले लिन्छ उसलाई। ल एउटाले कुटा जस्तो गर त रोएको जस्तो गर्छु भनेको छ। किनभने यहाँभित्र एकदमै ठुलो षड्यन्त्र भएको छ। हेर्नु आज तपाईँको सांसद ज्ञानेन्द्र शाही शुद्ध सडकमा आउनुभएको छ। आज राष्ट्रिय स्तरको खेल खेल्न वर्ल्ड कपमा जाँदैछ नेपाल गइसकेको छ भने एउटा सन्दीप नजाँदाखेरि त तपाईँको गेम खल्लो हुन्छ। गौशाला 26को जुन दिन आन्दोलन गरे नि त्यसले चाहिँ अलिकति इफेक्टिभ पारेको हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हो।
किनभने उनीहरूले त्यहाँ गएर आन्दोलन गरे, माइती घरमा नि आन्दोलन गरे, त्यो त के हो भने त्यो न्युजहरू त तपाईँको जान्छ त उनीहरूले अमेरिकाले पनि भोलि भिजा दिनको लागि त फेरि पनि के हो यो, यसमा त के अझ षड्यन्त्र भयो। किनभने अझ नै अब उच्चमा जान सक्छ नि यो त के अरे सर्वोच्चमा जान सक्छ नि त यो मुद्दा।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग विशेष कुराकानीका लागि सामाजिक अभियन्ता, गायक, नेता पनि हुनुहुन्छ उहाँ विश्वराम कार्की हुनुहुन्छ। नमस्ते, स्वागत छ सर यहाँ।
हस् नमस्ते सम्पूर्ण मिडियाहरू thank you.
अब समाजका विभिन्न विषयमा तपाईँ बोल्नुहुन्छ, आवाज बुलन्द पार्नुहुन्छ। अब सन्दीप लामिछानेलाई भिजा दिएन अमेरिकन सरकारले, किन पत्याएन सर? एउटा देशको गहनालाई के हो, यहाँ के भइरहेछ खास?
यहाँ त तपाईँको ठुलो षड्यन्त्र भएको छ क्या होइन। जब उहाँलाई जुन जुन दिनमा उच्च अदालतले सफाइ दियो त्यसपछि उहाँहरूले क्यानले पनि सबै फुका गरिदिनु भयो होइन। यहाँ तपाईँले कुटा जस्तो गर म रोएको जस्तो गर्छु भन्ने मात्रै भएको छ हेर्नुहोस्। किनभने क्यानले पनि जुन उसले गर्नुपर्ने एउटा सुनाइदियो, फुका गरिदियो, फुका गरेपछि त अमेरिकाले त दिनुपर्ने, पहिला पनि दिइसकेको थियो नि, पहिला पनि त उहाँले भिसा पाएको हो, हरेक राष्ट्र घुम्या हो, हरेक राष्ट्र गएको, उहाँलाई त रोक्नु पर्ने कुनै उनै छैन क्या भिसा रोकेको। किनभने यहाँ भित्रभित्र कुनै तपाईँलाई एउटा थाहा छ गौशाला 26को जुन दिन आन्दोलन गरे नि त्यसले चाहिँ अलिकति इफेक्टिभ पारेको हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हो।
किनभने उनीहरूले त्यहाँ गएर आन्दोलन गरे, माइती घरमा नि आन्दोलन गरे, त्यो त के हो भने त्यो न्युजहरू त तपाईँको जान्छ त उनीहरूले अमेरिकाले पनि भोलि भिजा दिनको लागि त फेरि पनि के हो यो, यसमा त के अझ षड्यन्त्र भयो। किनभने अझ नै अब उच्चमा जान सक्छ नि यो त के अरे सर्वोच्चमा जान सक्छ नि त यो मुद्दा। त्यो हिसाबले उनीहरूले
तर उच्च अदालतबाट सफाइ पाइसक्यो नि त सन्दीप त निर्दोष छ नि त हो नि।
सबैबाट पाए क्या। तर यहाँ सुन्नु न, मैले भनिनँ अघि नै तपाईँलाई एउटाले कुटा जस्तो गर त रोएको जस्तो गर्छु भनेको छ। किनभने यहाँभित्र एकदमै ठुलो षड्यन्त्र भएको छ। हेर्नु आज तपाईँको सांसद ज्ञानेन्द्र शाही शुद्ध सडकमा आउनुभएको छ। आज राष्ट्रिय स्तरको खेल खेल्न वर्ल्ड कपमा जाँदैछ नेपाल गइसकेको छ भने एउटा सन्दीप नजाँदाखेरि त तपाईँको गेम खल्लो हुन्छ, नराम्रो हुन्छ, हेर्दै जानु। किनभने किन किन हुँदैन हेर्नु न, त आज विश्वले चिनेको खेलाडी हो क्या।
खल्लो हुन्छ सन्दीप नजाँदा।
तपाईँ हेर्नुहोस् आज सचिन तेन्दुलकरदेखि लिएर ब्रायन लारादेखि लिएर सम्पूर्ण खेलाडीले चिनेको खेलाडी हो क्या, बुझ्नुभयो? सानचुने मान्छे हो र भनेको यार। आज यसरी तपाईँको एउटा राष्ट्रिय कलाकार आज तपाईँको वर्ल्ड कप खेल्न जान नपाउनु भनेको यो हाम्रो लागि दुर्भाग्य हो, हाम्रो नेपालको लागि एकदम ठुलो यो षड्यन्त्र हो। आज सम्पूर्ण नेपालीको छातीमा हानेको छ। किनभने यो भिजा नदिनु कस्ता कस्ता तोरी लाउरेलाई भिजा दिएको छ यार अमेरिकाले यार। आज दुःख लाग्छ नि यार, एउटा साधारण व्यक्तिलाई भिजा दिएको छ र अमेरिकाले, विश्वको सानो हो नि यार।
आज देशको शान, देशको हिरा भनेर चिनिएका, हेर्नु त
तपाईँ ल हेर्नु न, सन्दीप लामिछानेले नि तपाईँको आज नेपाल छोडेर म कुनै राष्ट्रमा खेल्न जान्छु नि उसलाई नि करोडौँ करोड दिएर लिन्छन् भने के कुरा गरेर तपाईँले यार। आज तपाईँ ल इन्डियामा जान्छ भने इन्डियाले आइपिएलले लिन्छ भने तपाईँ हरेक राष्ट्रले लिन्छ उसलाई। ल आज म आफ्नो देशको लागि म स्वाभिमानी, आफ्नो देशको बचाउँछु, आफ्नो देशलाई म नाम उच्च गर्छु, मेरो लागि पैसा ठुलो कुरा होइन। आज देशको लागि चाहिँ म के गर्छु भनेर बसेको व्यक्तिलाई आज हरेक दिन षड्यन्त्र हुन्छ नि। यो एकदमै षड्यन्त्र, एकदम दुःख लाग्ने कुरा हो।
त्यसो भित्रभित्रै ठुलो षड्यन्त्र भइरहेछ यहाँ।
किनभने आज किन भएको छैन, आज कलाकार रुनु भएको छ, सम्पूर्ण कलाकारहरूले आज आफ्नो ठाउँबाट स्ट्याटस लेख्नु भएको छ। सम्पूर्ण खेलाडीहरू जति पनि उहाँलाई मन पराउने आज उहाँको अडियन्सदेखि सम्पूर्ण आमा बुवा दाजुभाइ यति रुनु भएको छ कि। किनभने आज हाम्रो यो छाती ठुलो हुनुपर्ने ठाउँमा खुम्चेको छ क्या, थाहा त आज। किनभने एउटा खेलाडीले भन्ने कुरो हुँदैन क्या। आज उहाँले गर्दाखेरि जित्ने सम्भावना पनि धेरै ठुलो प्रबल सम्भावना रहन्छ क्या। किनभने तपाईँको सुन्नु, आफ्नो एउटा घरमा तपाईँको एउटा ठुलो गार्जेन के भयो भने तपाईँको त्यो घर चल्छ ल भन्नु न। आज त्यो तपाईँ क्रिकेट सङ्घमा क्रिकेटको लागि चाहिँ ऊ एउटा गार्जेन हो क्या सन्दीप लामिछाने। मैले अस्ति पनि भेट्दा खेल्ने खेलकुद मैले भेटेँ नि।
ए तपाईँले भेट्नुभयो सन्दीप लामिछानेलाई?
अब दाइ म अब समय छैन, फोटो छ सबै छ बिचरा।
फोटो पनि छ तपाईँसँग।
म छक्क पऱ्यो भने यति प्र्याक्टिस गरेको 11 बजी छिरेको प्र्याक्टिसको लागि 6 बजी निस्केको ल, त्यति केही नखाइकन दिन रात भनेर प्र्याक्टिस गरेर बसेको छ यार। आज त्यो खेलाडीलाई भिजा नदिँदाखेरि दुःख लाग्दैन हामीलाई?
के भने सन्दीपले भिजा नदिँदाखेरि के भने सन्दीपले?
कति मन लेखाएको छ नि, ठिकै छ, अब हाम्रो नेपालले चाहिँ गर्नुपर्ने होइन, अब पुगेको छ त्यो ठाउँमा बधाई छ, ठिकै छ भन्नुभयो। यो उहाँको हेर्नु मानवता कति छ, मानवता हेर्नुहोस्, अझ पनि उहाँले आफ्नो एउटा स्टाटस शुभकामना दिइराख्नु भएको छ भने कति कति स्वच्छ मन छ, कति सफा मन छ, कति उहाँले देशको लागि चाहिँ कति एउटा चाहिँ भनौँ बलिदान दिनुभएको छ भने त्यो कुराबाट उहाँको स्टाटस, उहाँको हरेक एउटा मानवता, एउटा तपाईँको सबै कुराबाट पनि स्पष्ट हुन्छ कि सन्दीप लामिछाने आज जान नपाउनु भनेको चाहिँ हामी सम्पूर्ण नेपाली जनताको लागि चाहिँ एकदमै दुर्भाग्य भएको छ, एकदमै चित्त दुखेको छ।
आज हेर्नु त शुभकामना दिनुभएको छ आज।
सम्पूर्णले भन्नुभएको छ, मलाई कति म्यासेज आउँछ, कहिले जाने कहिले जाने के के भन्ने म्यासेज आउँछ, म यसको रिप्लाई दिँदै म आफै थाकिसकेँ, तर दिनुपर्छ कि अमेरिकन एम्बेसीले किन चिने, यो विश्वले चिनेको मान्छे हो क्या, फटा मान्छे हो त भनेको यार, चोर मान्छे हो त, र तपाईँ कुनै दाग लागेको व्यक्ति हो त होइन नि त, सफा एकदमै तपाईँको अदालतले पनि ग्रिन चिट दिइसक्यो, क्लिन चिट दिइसक्यो।
होइन, विवाद त आयो नि त नाबालिका प्रकरणमा उहाँको विवाद आयो, त्यही भएर अमेरिकाले अलिकति विवादित व्यक्तिलाई नल्याउनु सोचेको पनि हुनसक्छ।
विवाद त किन यस्तो हुन्छ? अमेरिकाले बिचरा त्यहाँ केही पनि छैन, एउटा ठुलो ठुलो षड्यन्त्र छ यहाँ क्यानदेखि लिएर यहाँ भित्रभित्र मान्छे, यहाँ मैले सुने अनुसार ठुलो नेताहरूको पनि हात छ भन्ने सुनेको छ। म कुनै दिन यो नेताको पनि म फ्ल्यास गर्छु, जब चुनाव आउँछ नि त्यो चुनाव दिन यो भनेर म माइकिङ गरिदिन्छु। किनभने एउटा आज तपाईँ आफू भन्नु न, तपाईँले कुनै एउटा व्यक्तिको लागि समर्थन गरिराख्नु भएको छ, आज देशको लागि गरेको र हिँडेको व्यक्ति हो नि त, भ्रष्टाचार गरेको व्यक्ति हो, आज देशलाई लुटेको व्यक्ति हो त, आज देशको नाम रोशन विश्वमा नेपाली भनेर चिनाउन सक्ने व्यक्ति हो क्या।
होइन,
आज उहाँ नजाँदाखेरि
तर देश लुटेका नेताहरूलाई सरासर अमेरिकाले भिजा दिने, तर नेपालको नाम विश्वमा चिनाउने सन्दीप लामिछानेलाई अमेरिकाले भिजा नदिने, यो के षड्यन्त्र भइरहेछ?
या षड्यन्त्र भएको छ, षड्यन्त्र छ। तपाईँले हेर्नुहोस् अब, किनभने हिजो पनि
आज क्यान अध्यक्ष पनि जानुभयो श्रीमती लिएर, तर हेर्नु त सन्दीप त्यही
अनि त हिजो पनि दिन सक्थ्यो, अस्ति पनि फेरि एप्लाई गर्नु। राज्यले यो एउटा चाहिँ राज्यको पनि म गल्ती देख्छु, किन राज्यले चाह्यो भने तुरन्त इमिडिएटली तपाईँको परराष्ट्र मन्त्रालयले एउटा निवेदन दिएर अथवा तपाईँको एउटा ऊ गरेर उसले पनि एउटा दिन सक्छ क्या, किन छन् दिन सक्छ क्या, दिँदैनन् कि।
अहिले त नारायण काजी श्रेष्ठ हुनुहुन्छ,
यहाँ त के भने नि आफ्नो काँडा त्यो दुना
खेलकुद मन्त्री फेरि विराज भक्त श्रेष्ठ हुनुहुन्छ।
काँडा आफ्नो दुना सोझौँ, ए कता कता के के भ्रष्टाचार गर्नु पाइन्छ, ला अब त्यतातिर लागौँ भन्ने मात्रै ध्यान छ क्या। देश र जनताको विकास गरौँ, देश र जनतालाई गरौँ, आज वर्ल्ड कपमा जित्नलाई सन्दीपलाई हामी जसरी पनि पठाउनु पर्छ भन्ने कुनै नेताको चाहिँ यहाँ चासो देखिनँ क्या मैले चासो छिप देखेँ कलाकार हेर्नुहोस् है, अनि दुई चारजना अभियन्ताहरू देखेँ, अनि जनताहरूको देखेँ क्या। यो नेताहरू त उहाँको विषयमा, सन्दीप भाइको विषयमा त पिटिक बोलेको त कोही पनि देख्दै देखिनँ भने मैले त। ल आज मैले छिप देखेँ
सर हेर्नु त, कैलाश सिरोहिया मिडिया मालिक, एउटा मिडिया सञ्चालकलाई पक्राउ पर्दाखेरि नेताहरू उफ्रिएका हेर्नु त, पत्रकार पनि उफ्रिए।
उफ्रिएका हेर्नु त, बा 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 आफ्नै छोरो आफ्नै हेर्नु त, गगनजीहरू हेर्नु त, आफ्नै छोरो जेलमा गएको जस्तो भएको छ यार। या त के हो यो? ए अब निपक्षी तरिकाले तपाईँहरू आफै तपाईँ संसदमा बसिरहनु, आफै तपाईँ उसमा बस्नुहुन्छ, संविधान भवनमा बस्नुहुन्छ, तपाईँ त्यहीँ बोल्ने मान्छे, आज हरेक विषयमा बोल्ने मान्छे, अनि त्यो एउटा विषयमा मुद्दा लागेको विषयमा अदालतले गरेको नि त, हाम्रो गृहमन्त्रीले त गरेको होइन नि त, हो र? हो त, अदालतबाट जे जे आउँछ निर्णय त अदालतको निर्णय त मान्नु पर्ने। यहाँ त उहीँ संविधान उहीँ टेकिराख्नु भएको छ, उहाँहरू बसिराख्नु भएको छ संविधान, त्यही संविधान उहाँले फेरि लात हानिराख्नु भएको छ है। भनेपछि यहाँ दुःख लाग्छ क्या। आज कोही बोल्नु भएको छ काङ्ग्रेस बाहेक कोही बोलेको छ, ल हेर्नुहोस् है छ। अनि भनेपछि यो त उहाँहरू आफै पत्ता साफ हुने मेलो गर्दै हुन्छ क्या। मैले काङ्ग्रेसको विरुद्धमा फेरि नराम्रो बोल्नु खोजेन, किनभने आफ्नो खुट्टामा आफैले बञ्चर हान्ने हुन्छ उहाँले।
तर काङ्ग्रेस चाहिँ फेरि सन्दीप लामिछानेलाई छिटो भिजा दे भनेर आन्दोलनमा उत्रिनु पर्ने अहिले गुमनाम छ, चुप छ।
खोइ त ए कसरी त्यो उ गरौँ के अरे, रविकै पछि कुदे खालि खालि रविको त्यो के अरे सहकारी घोटाला छ नि, ऊ गरेर रविले गऱ्यो त्यसकै पछि कुदे खान् क्या। कहाँ आफ्नो छैन, कहाँ के भन्ने सम्बन्ध छैन, ऊ खालि सन्दीपको के सन्दीप विषयमा नबोल्नु छ न के छ के छ, खालि खालि रविजीको काङ्ग्रेस।
देशको नाम चिनाउने युवकको बारेमा बोल्नु छैन।
संसद अहिलेसम्म चल्दै ठप्प भएको छैन, बजेट भाषण गर्न सकेको छैन। आज देश कतातिर गइरहेको छ, एउटा साधारण व्यक्तिहरूले चाहिँ काम पाएको छैन, त्योतिर ध्यान छैन, ए कता के भइरहेछ भने छैन, सरकारी अड्डातिर बुझ्न सकेको छैन, त्यहाँनिर ध्यान पुगेको छैन। खालि यार के हो के म त छक्कै परेँ, यो हो त राजनीति भने तपाईँहरू गर्ने राजनीति यो हो। अबको 84को इलेक्सनमा तपाईँ थाहा पाउनुहुन्छ अबको राजनीति के भन्ने कुरो। अबको राजनीति तपाईँहरूले जति गर्नु गयो सक्यो, अब तपाईँहरूको हेर्दै जान्छ, दिन गन्दै गयो हुन्छ। अब सबै सारा जनता नेपाली जनता बुझिसक्नु भएको छ। अब बालन जस्तो यस्ता 10-20 जना आउनुपर्छ, त्यसपछि रवि जस्तो आउनुपर्छ मान्छेहरू, अनि मात्रै देश बन्छ, नभए भन्नेवाला केही पनि छैन।
त्यसो भए अब सन्दीप लामिछानेको के साँच्चीकै अमेरिकामा गएर T20 विश्वकप खेल्ने सपना उडेको हो त सर?
खोइ त अब सकिहाल्यो नि, खोइ त अब तपाईँले जति आन्दोलन गर्नु अब आजबाट सक्यो, केही हुनेवाला छैन अब, किनभने लास्टै हो नि।
आज लास्ट आन्दोलन हेर्नु त।
अब हेर्नु तपाईँ
अब अहिले अमेरिकन एम्बेसी घेर्न जाँदैछ नि युवाहरू।
अब हेर्नु गयो भने केही हुनेवाला छैन अब, किनभने तपाईँको एउटा अमेरिकनको आफ्नो एउटा हुन्छ नि अधिकार हुन्छ, उहाँहरूको नि एउटा गोपनीयता हुन्छ, उहाँहरूको नि एउटा अधिकार हुन्छ। त्यो अधिकारबाट चाहिँ उहाँहरू भित्र जे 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 हुनुहुन्थ्यो अस्ति गर्नुपर्ने उहाँहरूले अस्ति दिनु पर्थ्यो कि भिजा, अस्ति पाउनु पर्ने हो क्या, 200% पाउनु पर्ने हो क्या।
म आफै छक परेको छु यहाँ किन अनि धेरै कुरा सर होइन, छैन त्रुटि कसरी हुन्छ, पहिला पनि पाइसक्यो नि भिजा।
तर भिजा प्रोसेसमा अलिकति त्रुटि भएको हो, तपाईँलाई के लाग्छ?
तब जब यो मुद्दा चल्यो त्यसपछि त्यो भएको नि सबै हटेको हो नि त। तपाईँले क्यानबाट उहाँले पाउनुपर्ने सुविधाहरू सबै खोज्यो, तर अब त सबै सबै पाएपछि दिनुपर्ने हो नि, केही नै छैन क्या। अब उहाँलाई त एउटा मलाई जहाँसम्म राज्यले चाहिँ ठुलो घात गरेको छ, राज्यले किन आज तडपाएको छ, आज पानी बिनाको माछो जस्तो बनाएको छ सन्दीपले, तपाईँहरूलाई पाप लाग्नेछ।
किन तडपाएको छ हेर्नु त, आज
हामीले साथ सपोर्ट गरिरहेको छौँ। हेर्नुहोस् आज देशको एउटा गहनाको आँखाबाट आँसु आएको छ, थाहा छ तपाईँले? उहाँले बाहिर रुनु मात्रै भएर भित्र कति रुनु भएको छ मलाई थाहा छ क्या, त्यो हामी पनि रोएको छौँ क्या, भेटेर आयौँ होइन।
भेटेर नै आउनुभयो तपाईँ।
एउटा बिचरा यस्तो हुन्छ कि पैसा नै ठुलो कुरा भनेर सोच्यो भने उहाँ आज नेपाल हुनुहुन्न थियो कि, अन्य राष्ट्रबाट खेल्न पाउनुहुन्थ्यो कि, उहाँ खेल्नुहुन्थ्यो क्या, किन्थ्यो नि यार।
अमेरिकाले करोडौँमा किन्थ्यो,
आज हेर्नुहोस् त, यस्तो हिरा र किरा चिन्न नसक्ने यो देशमा यस्तो नेताहरू भएपछि होइन, आज हिरालाई नै किरा बनाए नि भन्नुहोस् त। आज सन्दीप त हिरा हो नि त, आज सम्पूर्ण नेपाली जनताको हिरा हो नि होइन र? आज 3 करोड जनताको हिरा हो नि त। आज हिरालाई किरा बनाए, चिन्न सकेनन्, यिनीहरूलाई पाप लाग्नेछ। जसले षड्यन्त्र गरेको छ यिनीहरूलाई छानी छानी यहाँ ठिक छ। म के भन्न चाहन्छु, तपाईँहरू मान्छेसँग नडराउने भगवान्सँग चाहिँ डराउनुहोस् प्लिज है। जसले गलत काम गर्नुभएको छ तपाईँहरूले ठाडो चुनौती दिन चाहन्छु, जसले नराम्रो गर्नुभएको छ सन्दीपको विषयमा तपाईँ सन्दीपसँग नडराउनु होला, सन्दीप भाइसँग नडराउनु होला, जनतासँग नडराउनु होला, तपाईँ भगवान्सँग चाहिँ पक्कै पनि डराउनु होला भन्न चाहन्छु तपाईँको मिडियाबाट।
शराब लाग्छ उहाँहरू,
किन लाग्दैन हेर्नु न, ढिलो चाँडो मात्रै सराप लाग्छ लाग्दैन। हेर्नु कस्तो भएर यिनीहरूको छ नि, जति सन्दीपलाई सिद्धाउनु लागेको छ नि, यिनीहरूको नि छिया छिया, यिनीहरूको भोलि मुटु छिया छिया भएर यिनीहरू आफै पतासा हुन्छन्। हेर्नु किन छैन सर भने तपाईँहरू आफैले तपाईँ कति न्युज हाल्नु भएको छ यार, सम्पूर्ण व्यक्तिहरूको तपाईँ न्युज हाल्नु भएको छ।
ठुलो जाल छ है सन्दीपलाई फसाउनु।
आज मन रोएको छ, म भनौँ म शुद्ध रोएको छु क्या आज, थाहा छ कति दुःख लाग्छ कि आज नेपाललाई एउटा भनौँ न विश्व सामु चिनाउनु पर्छ अझै पनि वर्ल्ड कप जित्नको लागि चाहिँ, किनभने एउटा सङ्घर्षरहित जीवनमा उहाँहरू हुमिनु भएको छ क्या, सङ्घर्ष गरेपछि नै सफलता मिल्ने हो क्या। आज एउटा व्यक्ति नहुँदाखेरि पनि हेर्दै जानुहोस् तपाईँको क्रिकेटमा केही न केही त कमी हुन्छ नै क्या, किन हुँदैन यार। उहाँले गर्दाखेरि धेरै ठाउँमा आज यो ठाउँमा पुऱ्याएको क्या वर्ल्ड कपमा नेपाललाई, थाहा छ।
हो, तर आज उही खेलाडी छैन हेर्नुहोस्।
यो षड्यन्त्र ठिकै छ गरून्, मैले भने अघि पनि भने हजुरहरूलाई होइन, मान्छेहरूसँग नडराउने चाहिँ भगवान्सँग चाहिँ डराउनु पर्छ। भगवान्लाई सबै कुरा थाहा छ, भगवान् देखिरहनु भएको छ माथिबाट। भगवान् एकजना मात्रै हुन्छ है, फेरि चाहे जुनै धर्म भए पनि भगवान् एकजना हुन्छ, भगवान्लाई थाहा छ, आफ्नो आस्था होला, तर भगवान्सँग चाहिँ डराउनु प्लिज। म तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु, अबदेखि यस्तो घटना नघट्नु होला। अबदेखि यसरी राजनीति गर्दा अथवा यसरी यसलाई सिधाउँछु, यसलाई मार्छु, विश्रामलाई मार्छु, सन्दीपलाई मार्छु अथवा अन्य व्यक्तिलाई मार्छु, पलजीलाई मार्छु, यो रविलाई मार्छु, बालेनलाई मार्छु भनेर जुन एउटा अभियान बनाइदिनु भएको छ, प्लिज तपाईँहरूले नगरिदिनु होला, देशको र जनताको लागि चाहिँ काम गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ राम्रोसँगले अगाडि बढ्नु होला भन्न चाहन्छु।
हस् विश्वराम सर, तपाईँको महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much सम्पूर्ण मिडियाहरू।
नमस्कार व्यक्त गर्न चाहन्छु। म यस कार्यक्रमको सञ्चालक विप्लव खड्का। आज हामी रिपोर्टर्स क्लबमा आइपुगेका छौँ। सन्दीप लामिछानेको भिजा एकपटक होइन, दुई पटक होइन, तीन तीन पटकसम्म क्यान्सल गर्ने जुन अमेरिकन एम्बेसीले आफ्नो नैतिकता देखाएको छ, त्यसका विरुद्ध एउटा राष्ट्रिय खेलाडीको हक र अधिकारका निम्ति हामी रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दैछु। यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र भोलि दिउँसो ठिक 1 बजे माइतीघर मण्डलादेखि अमेरिकन राजदूतावाससम्म हामीले अमेरिकन राजदूतावास घेराउका निम्ति दबावपूर्ण आन्दोलन गर्न गइरहेका छौँ। त्यस कारणले सम्पूर्ण नेपाली जनताको जो कोही आउन सक्नुहुन्छ उहाँहरूलाई आउनका निम्ति आह्वान गर्नका निम्ति यो कार्यक्रम सञ्चालन गरेका हौँ र राखेका हौँ। र भोलिको कार्यक्रमका निम्ति आफ्ना केही भनाइहरू राखिदिन हुनका लागि सोम शर्माज्यूलाई म छोटो र छिटो आफ्ना केही भनाइहरू राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
बोलिदिनु लाग्यो। धन्यवाद उद्घोषक मित्रज्यूलाई। ड्यासमा उपस्थित सम्पूर्ण विशेष गरी माननीय मित्र, माननीय हुनुभएको छ ज्ञान रसाईज्यू, ड्यासमा उपस्थित सम्पूर्ण साथीहरू र पत्रकार मित्रहरू, के भयो, के भइरहेको छैन? भयो, ठिक छ। सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। सबैभन्दा पहिला आजको यो विशेष दिन हो। विशेष दिन यस अर्थमा कि आजसम्म हामीलाई लागिरहेको थियो, आजसम्म सन्दीपलाई मात्र प्रहार भएको हो कि भन्ने हामी एउटा चाहिँ भ्रममा थियौँ। त्यो दिन जुन दिनबाट सन्दीप लामिछाने विश्वकपमा खेल्नको लागि आफ्नो भिजा अप्लाई गर्छन्, त्यही देशमा जानको लागि जुन देश आयोजक राष्ट्र आफै छ त्यही देशले भिजा नदिएको जुन प्रकरण बाहिर आएको छ, त्यहाँबाट आजसम्म हामीलाई त्यो बेलासम्म सन्दीप लामिछानेलाई मात्र प्रहार गरेको हो कि भन्ने हामीलाई भ्रम थियो। तर त्यहाँबाट हामी स्पष्ट के भयो भने सन्दीप लामिछानेलाई मात्र प्रहार गरिएको रहेन रहेछ। यो देशको आन्तरिक राष्ट्रियता, यो देशको अन्तर्राष्ट्रिय प्रतिष्ठा, यो देशको आन्तरिक कला र खेलकुदलाई अन्तर्राष्ट्रिय स्तरमै गिराउन एउटा ठुलो षड्यन्त्र लागिरहेको छ, ठुलो गिरोह लागिरहेको छ भन्ने स्पष्ट प्रमाण त्यही दिनबाट भयो। जुन दिनबाट सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गरियो, त्यो सामान्य कुरा थिएन साथी हो। यो हामीले बुझ्न आवश्यक छ। आज हामी यहाँ आइरहँदा यो सन्दीप लामिछानेको प्रकरण मात्र लाग्छ होला तपाईँहरूलाई, यो सन्दीप लामिछानेलाई किन भिजा नदिएर आएको होला भन्ने मात्र लाग्छ होला, त्यो मात्र कुरा रहेको छैन। हामी सबैजना साथीहरू यहाँ हामी तपाईँलाई भ्रमबाट मुक्त गर्नुको निमित्त यो किन यो भइरहेको छ भन्ने कुरा जानकारी दिनको निमित्त आइरहेका छौँ हामी सबैजना। विशेष गरी सन्दीप लामिछानेलाई मात्र निशाना पार्नुपर्ने कारण खास के छ? के छ उनले के त्यस्तो ठुलो अपराध गरे? अब त हामीले यहाँबाट चुनौती दिन चाहन्छौँ, जसले सन्दीप लामिछानेलाई बलात्कारी भन्छ नि, त्यसलाई त अब चारपाटा मुडेर सिधै गएर अपमानको मुद्दा हालिन्छ, सिधै गएर मानहानिको मुद्दा हालिन्छ। किनकि अब सन्दीप लामिछाने बलात्कारी होइनन् भनेर सम्मानित उच्च अदालतले प्रमाणित गरिसकेको छ। र पनि अझै पनि केही महिला अधिकार कर्मीहरू माइतीघरमा आएर महु गौशाला 26 भनेर खुलेआम आफ्नो मुकुन्डो उतारेर बलात्कारलाई फाँसी दिए भनिरहेका छन्। बलात्कारी को हो? के कानुनभन्दा अदालतभन्दा ठुलो मान्छे तिमीहरू हो? महिला अधिकार कर्मी जसलाई डलरको खेती गरेर नेपालमा एउटा हिंसा मचाउन खोजिरहेको छ, तिमीहरू कानुनभन्दा ठुलो हौ र रहेछन् है, रहेछन्। कसरी प्रमाणित भयो भने एउटा व्यक्तिले, एउटा गिरोहले अमेरिका जस्तो शक्तिशाली राष्ट्रलाई त प्रभावित बनाएर सन्दीप लामिछानेको करियरलाई ध्वस्त बनाउन सक्दो रहेछ भने मान्नुहोस् ती व्यक्तिले नेपालको प्रधानमन्त्री, नेपालका मन्त्री, नेपालका कानुनलाई चुड्कीको भरमा मजाले किन्न सक्दो रहेछन् भन्ने प्रमाणित भएन। एउटा शक्तिशाली राष्ट्र होइन, संसारको शक्तिशाली राष्ट्र भनेको अमेरिकालाई त प्रभावमा दबावमा पारेर यो लामिछानेलाई क्रिकेट खेल्न जान दिनु हुँदैन है। यसलाई दिनु भनेको नेपालको क्रिकेटको जाजुल्लीमा इतिहास जसरी माथि जाँदैछ, यो इतिहासलाई हामीले सामान्य रूपमा चरम सङ्कटमा गुजार्नुपर्छ भनेर एउटा तत्त्व लागिरहेको थियो। यसमा तपाईँले सहयोग गर्नुपर्छ भनेर एउटा त्यो गिरोहले एउटा अमेरिका जस्तो देशलाई त प्रभावित पार्न सक्यो भने हामी त सानो फिस्टा रहेछौँ नि उनीहरूको अगाडि। तर आज हामी फिस्टा होइनौँ, आज हामी नेपाली नागरिक मात्र होइनौँ। नेपाली नागरिकले चाहेको खण्डमा यो देशमा कसैलाई अन्याय हुन्छ भने त्यसलाई न्याय प्राप्त दिने काम पनि यिनै नागरिकले गर्छन् भनेर हिजोसम्मको आन्दोलनले प्रमाणित गरेको थियो। र आज हामी सबैभन्दा पहिला धन्यवाद व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ आम ती महिला अधिकारकर्मी, ती डलरवादीहरू, विभिन्न किसिमका प्रभावित तत्त्वहरूको विभिन्न डर धम्की त्रासबाट विचलित नरहिकन उच्च अदालत, सम्मानित उच्च अदालतले जुन किसिमको निर्णय गरेको छ, सन्दीप लामिछाने बलात्कारी होइनन्, उनी निर्दोष भएका छन् भनेर प्रमाणित गरिदिएको छ। हामी यहाँबाट सबैभन्दा पहिला उहाँलाई धन्यवाद नदिइकन यो कार्यक्रम, यो मेरो आफ्ना भनाइ सुरुवात गर्न सकिनँ। सबैभन्दा पहिला न्यायाधीश महोदयलाई धन्यवाद दिन चाहन्छौँ। र आज सन्दीप लामिछानेलाई अर्को धन्यवाद, सन्दीप लामिछानेलाई है धन्यवाद हामीले आभार दिन किन आवश्यकता छ भने आज उहाँकै कारणले आम नागरिकहरू, आम पुरुषहरू जो चाहिँ आफ्ना आवाजहरू उठाउन सकेका थिएनन्, महिला अधिकारको नाममा भएका दुरुपयोग भएका, महिला अधिकारको दुरुपयोगको नाममा ती आम पुरुषहरू जसरी हिंसा र पीडा सहेर बसिरहेका थिए, एउटा कोठाभित्र रुन बाध्य भइरहेका थिए, बाहिर आएर रौँ, यो केटा मान्छे रोयो, केटा मान्छे पनि रुन मिल्छ, बाहिर आएर नरौ, ऊ भित्रभित्र महिलाको दमन सहेर बसिरहेको थियो। ती आम पुरुषहरू जो साँच्चीकै बलात्कार भन्ने शब्दको दुरुपयोगबाट पीडित भएर बसेका थिए, कतिपय त केही मान्छे जेलमा छन्, केही मान्छे हिरासतमा छन्। ती सबै पुरुषलाई अब चाहिँ हामी उठ्नुपर्छ है, अब चाहिँ मलाई कसैले दमन गरेको छ भने दमनको विरुद्धमा लाग्ने साहस प्राप्त गर्नुको निमित्त एउटा आन्दोलनको आँधीबेरी बनेको छ। हामी सबैजना पीडित, जो पीडितहरू हुनुहुन्छ, जो साँच्चीकै पुरुष पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई महिलाको सुनियोजित षड्यन्त्रबाट बाहिर निस्कनुको निमित्त, त्यो पर्दाफास गर्नुको निमित्त आज एउटा सूचक बनेको छ, प्रेरणाको पात्र बनेका छन्। यो पहिलो पटक होइन अमेरिकालाई भिजा नदिएको, यो पहिलो पटक होइन। 2019 सालमा पनि, 2019मा पनि सन्दीप लामिछाने क्यारेबियन लिगमा जाँदै गर्दा अमेरिकाले उसलाई पनि एउटा ट्रायल गर्नु खोजिरहेको थियो। सुरुमा भिजा दिएको थिएन, त्यस पश्चात आम नागरिकको सशक्त प्रतिकार भएर सामाजिक सञ्जाल अथवा विभिन्न मान्छेको प्रेसर भइसके पश्चात उसले त्यतिखेरबाटै सन्दीप लामिछानेको करियरलाई ध्वस्त बनाउन लागिरहेको थियो। यसैबाट प्रष्ट हुन्छ, अमेरिकाले भिजा नदिएको कुराबाट प्रष्ट हुन्छ कि हिजोदेखि नै अमेरिका नेपालको हितमा थिएन, किनकि त्यही अमेरिका हो जसले नेपालमा एमसिसीको नाममा कुनै एउटा नेपालको राष्ट्रिय स्वाधीनता बेच्ने काम गरेको थियो, एसपिपीको नाममा नेपालको राष्ट्रिय स्वाधीनता बेच्ने काम गरेको थियो, यस विभिन्न विभिन्न सन्धि सम्झौताको नाममा नेपालको वन जङ्गल वनस्पति, त्यो मात्र होइन नेपालको मिलिट्री फोर्समा पनि अधिपत्य जमाउन खोजेको थियो। हुँदा हुँदा आज एउटा सामान्य एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई लत्याउन खोजेर अन्तर्राष्ट्रिय खेलाडीको नाममा उसले जुन किसिमको उद्दण्ड मचाउन खोजेको छ, यसले गर्दा अमेरिकाको नेपालप्रति हेर्ने दृष्टिकोण खुलस्त भएको छ। हामी यहीबाट च्यालेन्ज दिन चाहन्छौँ अमेरिकन सरकारलाई, अमेरिका गभर्मेन्टलाई, तिमीले अब नेपालको स्वाधीनतामाथि आँच आउने किसिमका कुनै पनि काम गर्यौ भने नेपालको आन्तरिक स्वाधीनता, आन्तरिक मिलिट्री फोर्स, चाहे नेपालको कला र संस्कृति खेलकुदमाथि, चाहे सन्दीप लामिछानेलाई मोहरा बनाउन खोजेका छौ भने हामी खबरदार भन्न चाहन्छौँ। तिमीहरूको मात्र देश छैन, नेपाल पनि एउटा देश हो। जसरी तिम्रो एउटा देश छ, यो नेपाल पनि देश हो। नेपालका देशका नागरिकहरू मुठीमा दही जमाएर बसेका छैनन्, यिनीहरूले आफ्नो सशक्त सशक्त तरिकाले प्रतिकार जमाउन आइरहेका छन्। हामीले सोचेका थियौँ यो प्रकरण आइरहँदा त्यो एउटा गिरोह थियो, जुन गिरोहले यो सन्दीप लामिछानेको प्रकरण आइरहँदा नेपालको क्रिकेटको भविष्य अब साँच्चीकै सकिन्छ होला, सन्दीप लामिछानेको करियर साँच्चीकै सकिन्छ होला भनेर ठुलो प्लानको साथमा उनीहरू आफ्नो प्लानमा एउटा प्लान गरेर आइरहेका थिए नेपालको क्रिकेटलाई जाजल्यमान अगाडि बढिरहेको क्रिकेटलाई ध्वस्त बनाउनको निमित्त र सन्दीप लामिछानेको क्यारियरलाई ध्वस्त बनाउनको निमित्त। तर बिचरा उनीहरूले बनाएको खेलमा आफैले हानेको आफैको खुट्टामा, आफ्नो खुट्टामा आफैले बन्चरो हानेका छन्। जुन दिनबाट उनीहरूले केस उचाले नि, त्यस पश्चात नेपालको क्रिकेट संसारभरि झन् यति मजाले फैलियो कि सन्दीप लामिछानेको नाम यसरी फैलियो कि उनीहरूको निद्रा हराम भएको छ। त्यो पाटन उच्च अदालत पाटनको फैसला पश्चात त उनीहरूको रातको भोक, रातको निद्रा र दिउँसोको भोक पनि हराम भएको थियो भन्ने हामीले सुनेका थियौँ। त्यसैले गर्दा त आज अमेरिका जस्तो शक्तिशाली राष्ट्रलाई उनीहरूले प्रभावमा पारेर भिजा नदिए उसलाई भिजा, त्यो सन्दीपलाई भिजा दिनु भनेको नेपालको क्रिकेट अगाडि जानु हो, सन्दीप लामिछानेको भविष्य राम्रो हुनु हो। त्यस कारणले गर्दा नेपालको क्रिकेट मात्र होइन, नेपालको राष्ट्रियता, नेपालको आन्तरिक सुदृढीकरणलाई निमित्तान्न पार्नको निमित्त देशी विदेशी तत्त्वको कति ठुलो चलखेल रहेछ भन्ने कुरा प्रमाणित भएको छ। यो प्रमाणित गर्नको निमित्त जुन जुन तत्त्व सक्रिय भएका छन् ती तत्त्वलाई निष्क्रिय पार्नको निमित्त तपाईँ हामी सम्पूर्ण नेपाली नागरिकहरू एकपटक सन्दीप लामिछानेको निमित्त होइन, एकपटक यो देशको निमित्त, किनकि यो सन्दीप लामिछानेको मात्र केस रहेन, अब हाम्रो देशको राष्ट्रियताको सवाल रहेको छ, स्वाधीनताको सवाल रहेको छ, आन्तरिक मिलिट्री फोर्सको सवाल रहेको छ। अन्तर्राष्ट्रिय स्तरमा नेपालको जुन अन्तर्राष्ट्रिय प्रतिष्ठा थियो, यो प्रतिष्ठाको जुन लचिलो बनिरहेको छ, पछिल्लो समयमा प्रतिष्ठा गिर्ने अवस्था आइरहेको छ, यो प्रतिष्ठालाई माथि उठाउनको निमित्त पनि तपाईँ हामी समग्र नागरिकहरू एकपटक सडकमा उत्रन आवश्यक छ। त्यसैले हामी आग्रह गर्न आएका छौँ, भोलि दिउँसो 1 बजे एकपटक कुनै एउटा सन्दीप लामिछानेको निमित्त मात्र होइन, हरेक पुरुषहरूको निमित्त, जो पुरुषहरू आज महिला अधिकारको नाममा ठगिएका छन्, विवश भएका छन्, चुपचाप लागेर बस्नुको निमित्त बलात्कार जस्तो शब्दलाई दुरुपयोग गरेर कति मान्छे हिरासतमा कारागारमा बस्न बाध्य भएका छन्, ती समग्र पुरुषको न्यायको निमित्त र सन्दीप लामिछाने सँगसँगै नेपालको जाज्वल्यमान क्रिकेटको इतिहास माथि उठिरहेको क्रिकेटको इतिहासलाई सफल बनाउनको निमित्त र यो विश्वकपको जुन विश्वकपमा गइरहेको छ अहिले, विश्वकपमा नेपालको स्थान सुनिश्चित होस्, राम्रो होस्, राम्रो प्रदर्शन गरोस् भन्नको निमित्त भोलि दिउँसो 1 बजे हामीले सशक्त आन्दोलनको उद्घोष गरेका छौँ। हामी यहीँबाट आग्रह गर्न चाहन्छौँ समग्र नेपाली जनताहरू, समग्र नेपाल देशप्रेमी, क्रिकेट प्रेमी र न्यायप्रेमी साथीहरूलाई भोलि 1 बजे माइतीघरबाट हामीले अमेरिकन एम्बेसीसम्मको यात्रा तय गरेका छौँ। हामीले सशक्त कोसिस गर्नेछौँ, प्रयास गर्नेछौँ। जसले यो देशको अस्तित्वमाथि धावा बोल्न खोज्यो त्यही अमेरिकन एम्बेसीको बाहिर गएर हामी निषेधाज्ञा तोडेर भए पनि धरना दिनेछौँ। अनि हामीलाई थाहा हुनेछ र थाहा होस् कि नेपाली जनताको पावर कति छ भनेर उनीहरूलाई सोध्नेछन्। त्यसपछि नेपाली देशभित्र यदि कुनै पनि कुकृत्य काम गर्न खोजे भने, नराम्रो काम गर्न खोजे भने नेपाली जनता उठ्दा रहेछन् है, यिनीहरूलाई निषेधाज्ञाको पनि प्रभाव हुँदो रहेन रहेछ, यिनीहरू त मेरै ढोका अगाडि आएर यो ढोका फोड्न पनि उद्धत हुँदो रहेछन् भनेर अबको दिनमा नेपाल भन्ने देशलाई उनीहरूले साँच्चीकै एउटा सम्मानित देशको रूपमा उजागर गरून्, लेखुन्, हेरुन् र प्रतिष्ठा राखोस् भन्नको निमित्त भोलि मैले पुनः दोहोऱ्याउन चाहन्छु, भोलि 1 बजे माइतीघरबाट अमेरिकन एम्बेसीसम्मको हाम्रो यात्रा तय हुनेछ र हामीले भरसक कोसिस गरेको छौँ हजारौँ नेपाली जनताहरूलाई राखेर अगाडि गएर अमेरिकन एम्बेसी घेर्नेछौँ। जबसम्म तबसम्म घेर्नेछौँ जबसम्म उसले भन्ने छ कि मेरो देश, यो देश नेपाललाई मैले कहिले पनि नराम्रो सोध्दिनँ, यो देशप्रति मेरो सधैँभरि सम्मान रहनेछ, मेरो यो देशप्रति कुनै यो देशभित्रका आन्तरिक संरचनामा मेरो कहिल्यै पनि हस्तक्षेप हुने छैन। जबसम्म त्यो भन्ने छैन तबसम्म अमेरिकन एम्बेसीको पर्खाल घेरिनेछन्, त्यो ढोका घेरिनेछन्, ढोका फोरिनेछन्। हामीले यहाँबाट चेतावनी होइन, यो धम्की पनि होइन, अनुरोध हो। अनुरोधलाई मान्नु भएन भने भोलि धम्कीका भाषा पनि हामीलाई दिन आउँछ। धम्कीको भाषा दिन सकेसम्म नपरोस्। यो अमेरिका जस्तो राष्ट्रलाई हाम्रो देशको नागरिकबाट एउटा अनुरोध हो। यति भन्न चाहन्छु। म फेरि आग्रह गर्न चाहन्छु, भोलि 1 बजे तपाईँ सम्पूर्ण नागरिकहरू कृपया 1 बजे माइती घरमा सशक्त रूपमा जम्मा भइदिनु होला। हामी कसैको निमित्त होइन, यो देश बचाउनुको निमित्त आइदिनु होला। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद सोम शर्माज्यू। अब पटक पटक होइन, अन्तिम पटक एकजुट भएर उपत्यकामा रहनुभएका सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा, क्रिकेट फ्यानहरूमा र आउँदो आफ्नो छोराछोरी नातिनुतिनाको क्रिकेट जगत लगायत खेलका निम्ति भविष्य देख्ने ती तमाम आम नेपालीमा भोलि 1 बजे माइतीघर मण्डलामा अन्तिम पटक उपस्थिति भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सूचना पाए अनुसार भोलि अमेरिकन एम्बेसीमा सन्दीप लामिछानेको इन्टरभ्यू छ भन्ने पनि सुन्नमा आएको छ। त्यस कारणले गर्दा भोलि अन्तिम पटक सम्पूर्ण नेपाली जनताको साथ सन्दीप लामिछानेलाई आवश्यकता छ र दिनुपर्छ। 1 बजे माइतीघर मण्डलामा उपस्थिति भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अहिले बजेट भाषण भइरहेको छ र संसदमा माननीय ज्ञानेन्द्र शाहीज्यू आफ्नो केही समय छुट्याएर रिपोर्टर्स क्लबमा आउनुभएको छ। जनताको आवाज सदैव संसदमा बोलिरहनुहुने एक युवाको प्रेरणाको स्रोत पनि हो उहाँ। उहाँलाई आफ्ना केही शब्दहरू राखिदिन हुन म हार्दिक अनुरोध र अपिल गर्दछु।
आदरणीय पत्रकार साथीहरू, यिनीहरूको साउन्ड चाहिँ कुन हो? त्यो हो माइक ठुलो। हेलो हेलो, अलिक बढाउनु त, अझै बढाउनु, बास ठिक छ, अलिक कम, ल ठिक छ, ठिक छ, ठिक छ डाक्टर साहब, डाक्टर साहब ठिक छ। आदरणीय पत्रकार साथीहरू र आदरणीय पत्रकार साथीहरू र यस रिपोर्टर्स क्लबमा उपस्थित सम्पूर्ण राष्ट्रवादी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा जय राष्ट्रवाद, जय नेपाल। सबभन्दा पहिला चाहिँ आजको पत्रकार सम्मेलनको विशेष मुख्य कारण के हो भने हामी अहिले T20 विश्वकप अमेरिकामा खेलिरहेका छौँ। त्यो T20 विश्वकप खेल्ने नेपालको मात्र होइन, अन्तर्राष्ट्रिय जगतले पत्याएको अन्तर्राष्ट्रिय खेलाडी सन्दीप लामिछानेको अहिलेसम्म भिसा आएको छैन। अब यो भिसा नआउँदाखेरि रिपोर्टर्स क्लबमा बोल्ने त होइन, तर यो आवश्यकता पर्यो। रिपोर्टर्स क्लबमा पुग्नभन्दा अगाडि नै मैले सन्दीप लामिछाने, पारस खड्का, सन्दीप लामिछानेका वकिल लगायतको टिमसहित खेलकुद मन्त्री कहाँ पुगियो, परराष्ट्र मन्त्रीसँग बसियो एकपटक, गृहमन्त्रीसँग बसियो, प्रधानमन्त्रीसँग दुई पटकसम्म मैले कुरा गरेँ यो विषयमा। गर्दै गर्दाखेरि एउटा प्रोसेस त उहाँले चाल्नुभयो, तर अमेरिकाले अहिलेसम्म भिजा दिएको छैन। जुन अभ्यास खेलहरू छन् अमेरिकामा भइरहेका, ती खेलहरू सन्दीपले छुटाउनु भएको छ। भिजा नदिएर नेपाललाई चाहिँ T20 क्रिकेटबाट हराउने र नेपालीको बेइज्जत गर्ने काम चाहिँ अहिलेको सरकारले पनि गरेको छ र अमेरिकाले पनि गरेको छ। नेपाल सरकारलाई एउटा अधिकार स्पष्ट के छ भने, पहिला यसको कानुनी पाटो बुझौँ। सन्दीप लामिछानेलाई पाटन उच्च अदालतले निर्दोष ठहर गरिसक्यो। क्यानले ऊ चाहिँ नेपालको राष्ट्रिय खेलाडी हो, उसले चाहिँ विश्वकप खेल्नुपर्छ भनेर सूचीकृत गरिसक्यो। आइसिसीले पनि ऊ चाहिँ अन्तर्राष्ट्रिय खेलाडी हो र नेपालको तर्फबाट विश्वकप खेल्छ भनेर सूचीकृत गरिसक्यो। तर अमेरिका भन्छ म भिसा दिन्न। म अहिले स्पष्ट के भन्न चाहन्छु भने, यदि त्यो अमेरिकाले भन्छ भने नेपाल सरकारको परराष्ट्र मन्त्रीसँग स्पष्ट अधिकार के छ भने अमेरिकन राजदूतलाई नेपालमा नराखेर अमेरिका फिर्ता पठाउने अधिकार नेपालको परराष्ट्र मन्त्रालयसँग छ। त्यसलाई ओहदाको प्रमाणपत्र भन्छ। ओहदाको प्रमाणपत्र यदि नेपाल सरकारले मैले स्वीकार गर्दैन भन्यो भने त्यो राजदूत नेपालका लागि अमेरिकन राजदूत हुन सक्दैन, त्यो एउटा कुहिरे र खैरे मात्रै हुन्छ। त्यो भएको हुनाले नेपाल सरकारलाई त्यो अनुरोध गर्छु। अब अमेरिकाले गल्ती कहाँनिर गर्दैछ? अमेरिकाले यदि विश्वकप आयोजना नगरेको भए, अमेरिकाको बाटो भएर अन्य कुनै ठाउँ जानुपर्ने भइदिया भए अमेरिकासँग के पूर्ण अधिकार हुन्छ भने कुनै पनि देशको खेलाडीलाई या नागरिकलाई भिजा दिने नदिने उसको अधिकारको कुरा हो। तर यो कन्डिसनमा विश्वकपको आयोजक स्वयं अमेरिका छ। अमेरिकामा विश्वकप आयोजना हुन्छ, अमेरिका आयोजक हुन्छ, अनि एउटा अन्तर्राष्ट्रिय स्तरको कुनै देशको खेलाडीलाई सन्दीप लामिछानेलाई म अमेरिकाले भिजा दिँदैन भन्नु भनेको म अहिले पनि भन्न चाहन्छु, यदि यसरी भिजा रोक्यो अमेरिकाले भने क्यानलाई र आइसिसीमा अमेरिकाको क्रिकेट टिमका विरुद्धमा नेपालको क्यानले मुद्दा दर्ता गराउन म पारस खड्कालाई अनुरोध गर्न चाहन्छु। यो गर्न पाइँदैन। भोलि उदाहरणका लागि ल मान्नुहोस्, नेपालले विश्व फुटबल आयोजना गर्ला, वर्ल्ड कप, फिफा। अब नेपालको टिम चाहिँ अलिक कमजोर भयो, मेसी र रोनाल्डोबाट हार्छ कि क्या भनेर नेपाललाई लाग्यो, अनि नेपालले यसो गर्न मिल्छ? पोर्चुगलको रोनाल्डोलाई पनि भिसा दिँदैन भन्ने, अनि अर्जेन्टिनाको लियोनल मेसीलाई पनि म भिसा दिँदैन भन्न पाइन्छ? अमेरिकाले यदि वर्ल्ड कप आयोजना गरेको हो भने नेपालको क्यानले सूचीकृत गरेको, आइसिसीले सूचीकृत गरेको नेपालको खेलाडीलाई रोक्न पाउने अधिकार अमेरिकाको छैन। त्यसका लागि भोलि जनदबाब सिर्जना गरौँ। तपाईँ सबै क्रिकेट प्रेमीलाई म भन्न चाहन्छु, किर्तिपुरमा गएर तपाईँ नारा जुलुस गर्नुहुन्छ, त्यो त घरेलु मैदान हो। आज अमेरिकामा नेपाल खेल्दैछ, त्यही अमेरिकालाई 8 विकेट कि कति विकेट सन्दीप लामिछाने लगेका हुन्, 6 विकेट। आज सन्दीप लामिछाने बिना नेपालको टिमले कति प्रदर्शन गर्छ भन्ने कुरा त मैले यहाँ बोल्नु पर्दैन, स्वयं अन्तर्राष्ट्रियका ठुल्ठुला क्रिकेटरले बोलिसकेका छन्। भारतका मयु भन्ने क्रिकेटरको विकेट झारिदिएको छ सन्दीप लामिछानेले, अस्ट्रेलियाका खेलाडीको झारेको छ। विश्वका मयु भन्ने ब्याट्सम्यानको विकेट झार्ने सन्दीप लामिछानेलाई नेपालबाट भिसा नदिनु भनेको नेपालले अमेरिकामा वर्ल्ड कप हारेर आओस्, नेपालको बेइज्जत होस् भनेको कानुनी रूपमा हामी अगाडि छौँ। त्यही भएर अहिले भन्न के चाहन्छु भने तपाईँ जति पनि किर्तिपुरको रङ्गशालामा जति मान्छे हुनुहुन्छ त्यहाँभन्दा 2 गुणा मान्छे भोलि माइतीघर मण्डलामा चाहियो। यदि तपाईँ साँच्चै नेपाली हो, क्रिकेटलाई माया गर्नुहुन्छ, यो देशलाई माया गर्नुहुन्छ भने, होइन भने तपाईँले किर्तिपुरको रङ्गशालामा गएर नाचेको उफ्रेको कराएको कुनै पनि महत्त्व छैन। किनभने भोलि अन्तिम दिन हो हाम्रो। यदि पर्सिभित्र सन्दीप लामिछानेलाई उडाउन सकेनौँ भने हामीले अभ्यासका खेलहरू गुमाउँछौँ। अभ्यासका खेल यदि गुमाएर Sandeep Lamichhane by the case directly क्रिकेटमा गयो भने अभ्यासै नगरेर उसले कस्तो प्रदर्शन गर्न सक्छ? अहिले अमेरिकाको षड्यन्त्र त्यो। त्यही भएको हुनाले म अनुरोध गर्न चाहन्छु, तपाईँलाई दसौँला जोडी बिन्ती गर्न चाहन्छु, दाजुभाइ हो, दिदीबहिनी हो, तपाईँ भोलि 1 घन्टा मात्र यो राष्ट्रका लागि, नेपाली चन्द्र सूर्य झन्डाका लागि, यो देशका लागि, सिर्फ सन्दीप लामिछानेका लागि होइन, यो नेपाल भन्ने देशका लागि 1 घन्टा यो काठमाडौँ उपत्यकाभित्र भएका जति पनि युवा साथीहरू हुनुहुन्छ, जति पनि क्रिकेटरको प्रेमीहरू हुनुहुन्छ, जति पनि क्रिकेट मन नपराएर यो राष्ट्रलाई माया गर्नुहुन्छ, आज अमेरिकामा नेपालले विश्वकप खेल्दैछ, नेपालले विश्वकप खेल्छ भनेर हामीले सपना पनि देखेका थिएनौँ। दुई बङ्गलादेश र अहिले अमेरिकामा नेपालले विश्वकप खेल्दैछ। त्यो विश्वकप खेल्ने कुरामा एउटा खेलाडीलाई अमेरिकाले रोकेको छ। क्रिकेटलाई माया गर्नेहरू भोलि दिउँसो 1 बजे माइतीघर मण्डलामा आइदिनु पर्यो। तपाईँहरू जति पनि विद्यार्थीहरू हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरू, आरआरको विद्यार्थीहरू, त्रिचन्द्र कलेजको विद्यार्थीहरू, शङ्करदेवको विद्यार्थीहरू, तपाईँ विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, तपाईँले भातृ सङ्गठनले गरेका आन्दोलनभन्दा यो राष्ट्रका लागि गरेको आन्दोलन तपाईँलाई पवित्र ठानिनेछ। त्यसका लागि तपाईँले जति सकिन्छ तपाईँहरू उपस्थित हुनुहोस्। जति पनि कलेजका प्रिन्सिपललाई भन्न चाहन्छु, आज हाम्रो नेपाल भन्ने देशलाई यदि विश्वकप खेल्नबाट रोक्ने, नेपाललाई हराउन खोज्यो भने तपाईँहरूले नेपालमा कलेज खोलेर के गर्नुहुन्छ? तपाईँले नेपाली हुँ भनेर के गौरव गर्नुहुन्छ जब नेपाल भन्ने देशलाई नै आपत्ति परेको छ? राष्ट्रको नागरिकता लिनु, यो देशलाई माया गर्नु भनेको सिर्फ कोठाभित्र बसेर टिभी हेरेर रमाउनु होइन। जब जब देशलाई गाह्रो पर्छ, जब जब मुलुकलाई गाह्रो पर्छ, तब तब यो राष्ट्रका लागि एकजुट बन्नुपर्छ। म सबैलाई दसौँला जोडेर बिन्ती के गर्न चाहन्छु भने, शिक्षकहरू, विद्यार्थीहरू कुन क्याम्पस कुन कलेज कहाँ पढ्नुहुन्छ, सब छोडेर भोलि दिउँसो 1 बजे माइतीघर मण्डलामा सन्दीप लामिछानेले विश्वकप खेल्न पाउनुपर्छ भनेर उपस्थित भइदिनु होला। अहिले हेर्नुहोस्, नुन बिनाको तरकारी र सन्दीप बिनाको नेपालको राष्ट्रिय क्रिकेट एउटै हो। यो कुरा तपाईँहरूले बुझ्नु होला। अहिले पनि त्यो अवस्था छ हाम्रो। त्यो भएको हुनाले सबैलाई उपस्थित भइदिनुहोस्।